आजको युगमा जब सम्पूर्ण विश्व अन्यल, असमानता, अपराध, गरिबी, भ्रष्टाचार र हिंसाले ग्रसित छ, त्यहाँबाट मुक्ति पाउनका लागि नेपालबाट जन्मिएको एउटा नवीन विचारधाराले ध्यान खिच्दैछ, बाँसुरी तन्त्र। बाँसुरी तन्त्र भन्ने बित्तिकै तपाईहरू नहाँस्नुहोला। बाँसुरी तन्त्र कुनै धर्म, जात, पार्टी वा पुँजीको भरमा टेकेको शासन पद्धति होइन। यो जनमानसको जीवन आवश्यकताको वास्तविक सम्बोधन गर्ने सहृदयता, शान्ति र समाधानमा आधारित नयाँ तन्त्र हो। बाँसुरी तन्त्र पाँच आधारभूत आवश्यकतामा केन्द्रित छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य। घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य। यसले भन्छ, जबसम्म यी पाँच कुरा जनतालाई निशुल्क वा सहज ढङ्गले उपलब्ध हुँदैनन्, तबसम्म समाजमा अपराधको अन्त्य, हिंसाको शान्ति र बेरोजगारीको समाधान असम्भव हुन्छ। अब बाँसुरी तन्त्रको बारेमा जनमानसमा तपाईहरूमा उठ्न सक्ने पाँच प्रश्न अनि त्यसको उत्तर पनि मैले तपाईहरूलाई आज नै बताउनेछु। एउटा पहिलो प्रश्न, बाँसुरी तन्त्र के हो? के हो बुझ्नुहोला। बाँसुरी तन्त्र एउटा नयाँ सोच, नयाँ शासन पद्धति हो, जसको मूल उद्देश्य हो जनताको आधारभूत आवश्यकता निशुल्क सुनिश्चित गर्नु। यो कुनै व्यक्ति वा संस्थाको लाभका लागि होइन, सम्पूर्ण राष्ट्र र मानवताको शान्ति, सुरक्षा र समृद्धिको लागि हो। प्रश्न 2, यसको नाम बाँसुरी किन राखियो? बाँसुरी एक सादा, पवित्र र शान्त यन्त्र हो। यसले न त कसैलाई घाइते बनाउँछ, न त डर देखाउँछ। बाँसुरी तन्त्र पनि त्यस्तै हो। शान्तिको प्रतीक, समाधानको भाषा र प्रेमको सन्देश। जब राष्ट्र बम, बन्दुक र बारुदबाट होइन, बाँसुरीको सुरबाट चल्नेछ, तब मात्र साँचो शान्ति सम्भव हुनेछ। नम्बर 3, बाँसुरी तन्त्रले शासन कसरी गर्छ? बाँसुरी तन्त्रले कुनै राजा, राष्ट्रपति वा प्रधानमन्त्रीको झगडा गर्दैन। यो सेवामूलक नेतृत्वमा विश्वास गर्छ, जहाँ नेता भनेको जनता बीचको सर्वसेवक हो। सबै निर्णय जनताको हितको लागि खुला संवाद र सुझावमा आधारित हुन्छ। सम्पत्ति होइन, सेवा प्रमुख मूल्य हुन्छ। अब नम्बर 4, बाँसुरी तन्त्रले विदेशी रोजगारको समस्यालाई कसरी समाधान गर्छ? बाँसुरी तन्त्रले वैदेशिक रोजगारको समस्यालाई कसरी समाधान गर्छ? बाँसुरी तन्त्र भन्छ, विदेश गएर श्रम बेच्नु बाध्यता होइन, गाउँमै रोजगार सिर्जना गर्ने वातावरण निर्माण गर्नुपर्छ। कृषिमा, शिक्षा, स्वास्थ्य, निर्माण र सामाजिक सेवामा जनशक्तिलाई प्रयोग गरिन्छ। सरकारले घाँस, बाँस, कपासको ग्यारेन्टी गरेर विदेश जानु पर्ने कारणहरू नै हटाउने हो। नम्बर 5, बाँसुरी तन्त्र कार्यान्वयन कसरी सम्भव छ? बाँसुरी तन्त्र लागू गर्नका लागि जनचेतना पहिलो कदम हो। त्यसैले हामीले जनचेतना फैलाइरहेका छौँ। समाजले आफै चाहनुपर्छ, अब युद्ध होइन, शान्ति चाहियो, शान्ति। अब घोषणा होइन, समानता चाहियो। अब जनता बाँसुरीको भाषा बुझ्छ। अब यो तन्त्र आन्दोलन बन्छ। आन्दोलनबाट क्रान्ति अनि शासनमा परिवर्तन सम्भव हुन्छ। बाँसुरी तन्त्र कुनै सपना होइन, यो यथार्थ बनाउने लक्ष्य हो। रातिमा निदाएको बेला देखेको सपना होइन, जब देशका गरिब, मजदुर, बुढाबुढी, अपाङ्गता, बालबालिका सबैले सम्मानका साथ बाँच्न पाउने अवस्था आउँछ, तब मात्र राष्ट्र साँचो अर्थमा स्वतन्त्र हुन्छ, आत्मनिर्भर हुन्छ, बलियो हुन्छ। अब तपाईहरूलाई प्रश्न, के तयार हुनुहुन्छ यस्तो शान्तिपूर्ण, सेवा केन्द्रित, समृद्ध राष्ट्र निर्माण गर्न? यदि तयार हुनुहुन्न भने, आपराधिक सोच बोकिरहनुहुन्छ भने, जस्तो छ त्यस्तै चलिरहन्छ भन्ने सोच बोकिरहनुहुन्छ भने हामीले भन्नु केही छैन। तर यो धरती र यो जनताको पीडाबाट उब्जिएको, उत्पन्न भएको यो बाँसुरी तन्त्र हामी निरन्तर अगाडि बढाइराख्नेछौँ। जुन दिन तपाईहरूले बुझ्नुहुनेछ त्यस दिन बल्ल बल्ल जनताहरूको, नागरिकहरूको घैँटोमा घाम लाग्यो र अनि हामीले बल्ल सुख पायौँ। यो देश आत्मनिर्भर भयो, यो देशको जनताले खुसी जीवन पाए, यो देश अपराधबाट मुक्त भयो बल्ल भनेर हामी पनि आनन्दित हुनेछौँ। तपाईहरूले पनि एक दिन बुझ्नै पर्नेछ, बुझ्नै पर्नेछ, यो बाँसुरी तन्त्र अपनाउनु नै पर्नेछ।